यो हो स्कटल्यान्डको एडिनबरामा अवस्थित कार्लटन हिल। यहाँ आउने पर्यटकहरूमध्ये प्राय सबैले यो डाँडोमा टेक्न छुटाउँदैनन्। युनेस्को विश्व सम्पदामा सूचीकृत यो थुम्कोको विशेषता भनेको यहाँबाट चारैतिर एडिनबरा सहरलाई निहाल्न सकिन्छ। साँझ पखको अस्ताउँदो सूर्यको दृश्यावलोकन गर्न यसरी मानिसहरूको घुइँचो लाग्ने गर्दछ। अस्ताउँदै गरेको सूर्य हेर्न मात्र नभएर धेरैजसो मानिसहरू फोटो र भिडियो खिच्न व्यस्त देखिन्छन्। यो थुम्को ऐतिहासिक र वास्तुकलाको लागि पनि प्रख्यात मानिन्छ। यहाँका भौतिक संरचनाहरूको वास्तुकलालाई अनुपम मानिन्छ भने यहाँका युद्ध स्मारकहरूले इतिहास बोकेका छन्। त्यसमध्येको सबैभन्दा प्रख्यात छ यो नेसनल मोनुमेन्ट। नेपोलियन बोनापार्टको समयमा भएको युद्धमा मारिएका सैनिकहरूको स्मृतिमा यो स्मारक बनाइएको हो। 12वटा खम्बा र त्यसमुनि विशाल भूमिगत कोठाहरू निर्माण गर्ने योजनाका साथ सन् 1826मा सुरु गरेको भए तापनि आर्थिक अभावका कारण 3 वर्षपछि निर्माण कार्य रोकियो, जसका कारण 12वटा खम्बामै सीमित रहन गयो। विशाल र भव्य स्मारक बनाउने सपनाका साथ थालेको निर्माण कार्य आर्थिक अभावका कारण अपुरो भएर 12वटा खम्बामा मात्र सीमित भएपछि अहिले यो स्मारकलाई डिस्ग्रेस अफ एडिनबरा अर्थात् एडिनबराको कलङ्क भन्ने उपनामले चिनिन्छ। यसैगरी यहाँ भएका अन्य स्मारकहरूमा Dugald Stewart monument, Nelson monument लगायतका छन्। यो चाहिँ पोर्चुगिज क्यानन अर्थात् पोर्चुगाली तोप हो। यो तोपको कथा बडो रोचक छ। इस्वी सम्वतको 15औं शताब्दीमा निर्माण गरेको यो तोपलाई पोर्चुगलले युद्ध गर्दै उपनिवेश बनाउने क्रममा विश्वका विभिन्न देशमा पुर्याउने गर्दथे। यसै क्रममा बर्मामा पुर्याएको बेला अङ्ग्रेजहरूले यो तोपलाई उनीहरूबाट जफत गरे। त्यही तोपलाई अहिले यहाँ सार्वजनिक प्रदर्शनको लागि राखिएको छ। हामी पनि एडिनबराको भ्रमणको क्रममा कार्लटन हिल दृश्यावलोकन गर्न आइपुगेका छौँ।
We observe sunset and sunrise.
Right.
Say again? Yeah, but then the important thing is we need to find toilet.
Okay, त्यो डाँडामा छ, यहाँ माथि चाहिँ क्रस पनि छ। एडिनबराको castle, centre for contemporary art भन्छ। ओके, यहाँनिर छ डाइरेक्टोरी, हेर्नुपर्छ हामी कहाँ छौँ भनेर छ त। Welcome Calton Hill, Calton Hill रहेछ यो चाहिँ।
Okay. एकछिन है। म यहाँ सोध्छु।
ल, यो माथि म गएर क्यासल, कार्लटन हिलमा क्यासल ब्लाइन्ड, केही पनि थाहा छैन, जिरो है। मान्छेहरू चाहिँ आउँदो रहेछन् भन्ने थाहा पायो, हामी पनि आएको छौँ। तर हेर्नुपर्ने के भन्ने पनि नर्मली आउँदाखेरि चाहिँ अब सामान्य रिसर्च गरेर के के हेर्ने भनेर आइन्छ। यसपटक हामी चाहिँ सिधै केही नहेरी ब्लाइन्डली आएको। अब हेरौँ के यहाँ के के छ। जस्तो एउटा तोप भेटेँ मैले, तोप छ यहाँनिर, के के लगाएको छ नि तोपभित्र। मान्छेलाई त के के ढुङ्गा पो लागेको छ, हेर्नु त यहाँनिर ढुङ्गाहरू लागेको छ। वाउ, यहाँ तल सहर देखिरहेछ एडिनबराको टाउन होइन त सिटी हो। यो चाहिँ the Portuguese cannon भनेको तोप हो, पोर्टुगिजहरूको बेला छ। ब्रास क्यानन भनेपछि यो चाहिँ पित्तलको तोप, 15 सेन्चुरी 15औँ शताब्दीमा गरेको। एडिनबरालाई and place in on Calder Hill the okay. यहाँनिर धेरै मान्छे, यहाँसम्म गाडी आउँदो रहेछ, तर मलाई थाहा भएन पार्किङ तिर्नुपर्ने यो सानो गाडी, यहाँ गाडी आउँदो रहेछ, हामीलाई थाहा भएन, अथवा कुनै किन लिनुपर्ने थियो कि पर्मिसन। तल अटी नटी हामीले राखिदियौँ गाडीहरू पार्किङ लटमा, त्यो नि बल्ल बल्ल भेट्यो, भेटिन्छ कि भेटिँदैन भन्ने थियो। यहाँदेखि भ्यू चाहिँ राम्रो देखियो ल, उतापट्टि भेरी ब्युटिफुल भ्यू, सुन्दर दृश्य देखिँदो रहेछ यहाँबाट। यो डाँडा काँडामा मान्छेहरू आउँदो रहेछ, यता माथितिर पनि बसिरहेको छ, धेरै मान्छेहरू आएको देखेँ मैले। अब यो डाँडाकोमा यसरी हिँड्ने हो, मान्छेले त वाक गर्दो रहेछ। ओके, यहाँ तलबाट एकछिन हेर्छु, तपाईँलाई म भ्यू देखाउँछु है यहाँ तलबाट।
That one is different.
हो, यहाँ चाहिँ त दिएन भने यहाँ पर चाहिँ यो सूर्य अस्ताको सनसेट देखिन्छ अरे, त्यसलाई चाहिँ टाइम कुर्नुपर्छ। अहिले अब कति छ, झन् एक बिता जति छ, त्यो चाहिँ अब टाइम भएपछि मात्रै अस्ताउँछ होला, बस्नुपर्ने हुन्छ। धेरै मान्छेहरू चाहिँ यहाँनिर फोटो खिचिरहेछ, अब कसैले सेल्फी गराएछ, कसैले टिकटक होला के छ, जे होस् साथीहरू ग्रुप आएर खिच्नेहरू पनि छन्, विदेशीहरूदेखि बाहिर स्वदेशीहरू होला, को को छन्, थुप्रैहरू आएको होला सायद। यो एउटा one of the tourist centers हो। मेरो आँखामा चाहिँ अलिकति आँसु आइराखेको छ। ल, अलिकति उता अमेरिकाभन्दा यताको सिटी के फरक छ त भन्दाखेरि यहाँको घरको बनावट जुन आर्किटेक्चर छ त्यो वास्तुकला चाहिँ डेफिनेटली फरक छ यहाँनिर। पुरानो पुरानो छ नि ओल्ड टाइमको क्यासल, जुन बेला ब्रिटिसले संसारमा रुल गर्थ्यो सम्भवतः त्यो बेलादेखि बनेको होला, त्यो चाहिँ मैले हेर्नुपर्छ, थाहा छैन। यसरी हेर्नुहोस्, यो त हिल छ है, यो माथि पहाड डाँडा रहेछ। यसरी हिलहरू आएर अनि त्यस्तो गर्दै गएपछि मान्छे खेर छ, त्यो पर चाहिँ सनसेट हुन्छ भनेको छ। माथि गजबको ठाउँ छ यहाँनिर, रमाइलो हुँदैछ, हावा पनि मजाले चलेको छ, चिसो चिसो ठन्डी ठन्डी हावा, मजा आउँदो रहेछ यहाँनिर। यहाँनिर रिल्याक्स मुडमा बस्नु चाहिँ। यहाँ दुई नानीहरू पनि रिल्याक्स गरेर बसिरहेछ। अब हेरौँ हाम्रो मान्छेहरू कता गयो, मेरो साथीहरू मासतिर होला सायद। म पनि जान्छु एकचोटि, सबभन्दा पहिला त सबैजना टोइलेट खोज्दै थिएँ, टोइलेट भेट्यो भने म पनि जान्छु टोइलेटतिरै। अहिले त देखाएको छैन, अहिले हेरौँला फेरि। हो, अब तपाईँहरूलाई म यहाँ मात्र भिडियो देखाउन सक्छु। यहाँको जुन किसिमको अनुभूति हुन्छ त्यो भनेको चाहिँ जस्तो कि हावा चलिरहेको छ, ठन्डा ठन्डा, उकालो आउँदा स्यास्या भएको, अलिअलि पसिना आउनु खोजेकोलाई चाहिँ शीतल भइरहेछ। त्यो कुरो त अब यहाँ जो मान्छे भौतिक रूपमा उपस्थित हुन्छ उसले चाहिँ त्यो फिल गर्छ। तपाईँहरूलाई त केवल म भिडियोमा यहाँको दृश्य मात्रै देखाउन सक्छु। ओके, यहाँ चाहिँ फ्री एक्जिबिसन भनेपछि यो फ्रीमै पाउने, केही तिर्नु नपर्ने होला सम्भवतः। यता जाँदैछ क्याफे कार्लटन, टोयलेट यहाँ यता रहेछ टोयलेट, टोयलेट खोज्नु पऱ्यो, म टोयलेट खोजिरहेको छु सम्भवतः हाम्रा मान्छेहरू त्यतै होला। ओके, फ्री एक्जिबिसन यहाँ रहेछ, यहाँभित्र टोयलेट पनि छ, पक्का डेफिनेट अघि भन्दै थिएँ।
हेरेर आउँछु। यहाँ होइन,
क्लोज भनेको छ, होइन छैन होला सायद, यहाँनिर बन्द जस्तो छ। मलाई नि टोयलेट खोजेको, मैले पनि टोयलेट देखाएको थिएँ त्यहाँनिर, तर खोइ छैन हौ त्यहाँनिर। यता हेरौँ, हाम्रो नेपालीहरू रहेछन्, सोधासोध त भएन, म जस्तै टोयलेट खोजिरहेको छ, नेपाली बोल्नुभयो, त्यसैले मैले पनि बोलिदिइहालेँ। अब विदेशमा भए पनि नेपाली बक्रेल छ अहिले त, कहाँबाट आएको के त्यस्तो चासै हुँदैन, सोधेर साध्य पनि हुँदैन, एकजना मात्रै हुँदैन, धेरै मान्छेहरू हुन्छन्।
अघि मैले अर्को पाटाको भ्यू देखाएँ, यो एडिनबराको अर्को पाटाको भ्यू चाहिँ यो है। अघि मैले जस्ट यो को लेफ्ट साइडको देखाएँ, अहिले मैले यता राइट साइड देखाइरहेको छु। त्यताको भ्यू चाहिँ यो छ, सिटी भ्यू। यतापट्टिको हेरौँ, यो बिल्डिङ छ। यताबाट अघि भ्यू हेऱ्यौँ भनेदेखि यो भ्यू चाहिँ अघि हेर्थ्यौँ एडिनबरा सिटीको भ्यू। यताबाट हेर्दाखेरि उतापट्टिबाट हेऱ्यो भने चाहिँ एडिनबरा के यस्तो देखिँदो रहेछ। यताको भ्यू अर्कै छ फेरि। ल अब पब्लिक टोइलेट पाइएन साथीहरू मित्रहरू। आफू त अब नेपाली पर्यो, नेपालीले पायो भने गर्छ भन्थ्यो, अब बुझ्नुभयो होला। अब लङ टोइलेट त हुँदैन, कारण सर्ट टोइलेट त अब यस्तै पो भयो। यहाँभित्र कता के के गरियो है देखाउने कुरो भएन, तर बुझ्नुभयो होला। यसो अलि ओझेल परेको, यसो रमिता जस्तो, रमिता गरेर जस्तो भित्र पसेको, यता आइयो सिद्धाइयो पो आफ्नो त अब ढुक्क भयो। अरू बुहारीहरू मेरो छोरी र श्रीमती चाहिँ लगेछ तलतिर, पब्लिक टोइलेट खोज्दै लगेछ तलतिरै, माथि टोइलेट होइन रहेछ। यहाँ मानिसहरू आएको छन् हेर्नलाई। सायद सबै मान्छेहरू यहाँ भेला हुने कारण चाहिँ यो परको सनसेट अथवा भरे सूर्यास्तको हेर्नका लागि रहेछ। यहाँ मानिसहरू त्यो बेलासम्म कुरेर बस्छन् रे। मलाई त सनसेट त्यति मेरो लागि त्यति नौलो कुरो होइन। पहाडमा बसेको मान्छे घाम उदाएको घाम अस्ताएको त कति देख्या देख्या हो। कतिपय सहरमा बसेको मान्छेहरूले त देख्दैन, उनीहरूको लागि होला। मेरो लागि म पहाडमा जन्मेको नेपालको मान्छे, मलाई चाहिँ त्यति ठुलो कुरो त होइन, तर भए पनि मेरो छोरीलाई चाहिँ त्यो मन पर्छ होला। यहाँ चाहिँ धेरै जस्तो मैले देखेअनुसार चाहिँ चाइनिजहरू पनि आएको रहेछ। उनीहरूको भाषाहरू देखाएको थिएँ विदेशीहरू, अनि खैरीहरू पनि यहाँको ब्रिटिसहरू होइन, स्कटिस त आउने भए कुरो भएन क्या, र ब्रिटिसहरू पनि होइन, किनभने उनीहरूको ल्याङ्ग्वेज अर्कै बोलेको छ। युरोपियन कन्ट्रीको मान्छेहरू नन इङ्ग्लिस स्पिकरहरू नै आएको जस्तो लाग्छ मलाई उनीहरूको भाषा सुन्दा देख्दाखेरि। यो एउटा गजबको छ, माथिले एकछिन फोटो खिच्ने हो, यो नि गजब छ। मानिसहरू यताउता हिँडिरहेका छन्, रमाइलो छन्। र अर्को चाहिँ मलाई के लाग्यो भने यहाँनिर यो डेटिङ गर्ने ठाउँ जस्तो लाग्यो मलाई। देखिरहेको छु मैले यहाँ युगल जोडीहरू पनि बडो मस्त प्रेममा रोमान्टिक भएर भावुक भएर बोलिराखेको चाहिँ देखिरहेको छु। मेरो पछाडि एउटा साथीले पनि यहाँनिर भिडियो खिचिरहेछ, फोटो खिचिरहेछ। सबको हातमा क्यामेरा, फोन भनेको क्यामेरै हो है आजकल, सबले यहाँ खिचिरहेछ। ओ यहाँ गाडी पनि आउने रहेछ, कसको चाहिँ आउँछ कसको आउँदैन थाहा छैन मलाई। सायद यताबाट के भएछ एक्टिभिटिजहरू हेर्नुहोस् है त। मान्छेहरू यस बेला भएर फोटो खिचेर पुरा मस्ती लिइराखेका छन्, आफ्नो आफ्नो ग्रुप ग्रुप ग्याङ ग्याङ, गजब छ। यो डम्स्टर मजाको रहेछ यहाँनिर। यहाँ फोहोर राख्नको लागि ठ्याक्कै यहाँ ल्यायो अनि डम्प गरेको चाहिँ उठायो लग्यो। नन रिसाइकेबल वेस्टहरू फ्याँक्ने ठाउँ रहेछ। अब एकचोटि म त्यतापट्टि जान्छु, यो रोडपट्टि, त्यहाँ चाहिँ के छ हेरौँ। कमै मान्छे गएको छ, हेरौँ एकचोटि के छ। यहाँबाट नि यस्तो भ्यू हेर्ने ठाउँ रहेछ। भ्यू टु the West भनेको चाहिँ यता कार्लटन हिल, यतापट्टि वेस्ट पश्चिम रहेछ, यतापट्टि पूर्व भ्यू। अहिले यहाँ 9 बज्न 20 मिनट छ। 9 बज्न 20 मिनट हुँदा पनि घाम चाहिँ डुबेको छैन। सम्भवतः 9 बजेपछि डुब्छ जस्तो छ। मानिसहरू रेडी भएर बस्ने कारण पनि त्यही घाम कुन बेला डुब्छ त्यसको भिडियो बनाउला, फोटो खिचौँला भनेर बसेको जस्तो छ। यसो विचार गर्दाखेरि वरिपरि घुमेर बसिरहेको छ। 9:20 भएको छ अहिले। अस्ताउँदै गरेको घामको दृश्य हेरिसकेपछि र केही भिडियो र फोटो खिचिसकेपछि हामी चाहिँ तलतिर एडिनबराको सहरतिर लाग्यौँ।